नाम युवराज बस्नेत, मेरो घर माङसेबुङ। अब कृषि क्षेत्र हो हाम्रो क्षेत्र, कृषिमा निर्भर रहेका धेरै मान्छेहरू छौँ। बाँदरले अत्यन्तै दुःख दियो। यो बाँदर नियन्त्रणको लागि पालिका र ओडाले कार्यक्रम ल्याइदिनु पर्यो। अब हुन चाहिँ अब पशु अधिकारको क्षेत्रबाट हेर्दाखेरि बाँदर मार्न नियन्त्रण गर्न नपाइने भन्ने होला, तर अब त्यतापट्टि पर्खेर बस्ने भने त बसै जाने अवस्था भयो हामी सबैको, हैन? त्यसको लागि चाहिँ अलिकति पालिकाले र वडाले दुईटैको समन्वयमा अलिकति बाँदर नियन्त्रणको कार्यक्रम चाहिँ यो सालै हालिदिनु पर्यो भन्ने यो हामी सबैको माग छ।
जस्तै यो हाम्रो लक्षित वर्गको चाहिँ यो महिलाहरूले गर्दै गरेको कार्यक्रमलाई अलिकति यो तालिममै चाहिँ बाहिर अलि समस्या पूर्ण रूपमा अभिव्यक्तिहरू सुन्नमा आयो। त्यो चाहिँ अलिकति त्यो तालिम मार्फत उहाँहरूले जसरी जोडिनु भएको थियो र उहाँहरूले जसरी आह्वान गरिएको थियो त्यो आह्वानभन्दा बाहिरतिर पमोडिएको हो कि जस्तो देखिएको छ।
म राजमान राई हो, माङसेबुङ 2। जुन अस्ति वडा कार्यालयमा जुन माथि जुन हाम्रो निवेदन हामीले मौखिक रूपमा पेश गरेका थियौँ, हाम्रो खानेपानी, बिजुलीदेखि लिएर ती निवेदनहरू पालिकालाई सम्म पुगोस् भन्ने हाम्रो राखेको थियौँ। हाम्रो मागहरू कहाँसम्म पुग्यो यो जान्न आवश्यक लाग्यो। र।
नमस्कार, म डम्बर कार्की, माङसेबुङ 2, हाल बदरमुखी धाम बस्छु। मेरो प्रश्न, हाम्रो धेरै परम्परा अगाडिदेखि भनेको उत्पादन भइरहेको यो जुन मूलकुलो छ, त्यो मूलकुलोमा हामीले गत 69को बाढीले सबै लगेर साना सिँचाइ कार्यक्रम र गाउँपालिका प्रदेश सरकारको सबै संयुक्त लगानीमा 88 लाखको योजनामा जम्मा 37वटा पिलर 135 मिटर लामो र 20 मिटर हाइटमा लगेर कुलो अहिले सञ्चालन भइरहेको छ। त्यो कुलाको जग चाहिँ अहिले तलबाट फ्याखोलाले आएर त्यो जालीहरू लगाइदिएको छ, त्यो जाली सबै पल्टाएर लाने अवस्था भइसकेको छ। त्यसलाई बेलैमा हामीले संरक्षण गरेन भने त्यो खेतै बाँझो भएर त्यो सबै लाने अवस्था भएको छ। यसलाई तुरुन्तै यसलाई रोकथाम गर्न पाए राम्रो हुन्थ्यो।
मेरो नाम निर्मला निरौला कार्की, माङसेबुङ 2। म चाहिँ स्वास्थ्य सम्बन्धी अलिकति जिज्ञासा राख्न चाहिरहेको छु। मेरो प्रश्न चाहिँ माङसेबुङ 2 स्वास्थ्य शाखा प्रमुखज्यूलाई राख्न गइरहेको छु। अहिले राष्ट्रिय सामाजिक महिला स्वास्थ्य स्वयंसेविका भनेर नामाकरण भइरहेको स्वास्थ्यको मुख्य मेरुदण्ड चाहिँ स्वयंसेविकालाई मानिने भएको हुनाले र स्वयंसेविका बिचमा आउने समस्याहरूप्रति चाहिँ मैले आफ्नो कुराहरू राखेको छु। र यो सम्पूर्ण हाम्रो माङसेबुङ भरिका स्वास्थ्य महिला स्वयंसेविकाहरूको जिज्ञासा, चाहना र अपेक्षा हो। हामीले योभन्दा अगाडि निवेदनसहित हाम्रो सबैजनाको हस्ताक्षर सहित हाम्रो गाउँपालिका अध्यक्षज्यू, प्रशासकीय अध्यक्षज्यू, प्रशासकीयज्यू र स्वास्थ्य शाखा प्रमुख र वडा कार्यालयमा समेत हामीले टेबल टेबलमा हामीले निवेदन पुर्याइसकेका छौँ।
यो हाम्रो यसै आबको वडाले बजेट तर्जुमा गर्ने के कारणले हो, अलिक तातो छिटो छिटो भयो र पब्लिकली रूपमा यसलाई राम्रोसँग छलफल गरी योजना सङ्कलन भएन भन्ने एउटा गुनासोमाथि मेरो प्रश्न हो।
मेरो समस्या चाहिँ म आफ्नै छ एउटा समस्या, यो स्वास्थ्य सम्बन्धी एम्बुलेन्स सम्बन्धीको समस्या छ। यो कस्तो भने मैले मेरो बच्चा योभन्दा 2 वर्ष अगाडि यही माङसेबुङ गाउँपालिकाकै एम्बुलेन्स प्रयोग गरेर मैले नोबेल हस्पिटलमा लिएर गएको थिएँ। अब यो कस्तो भयो, मैले त्यहाँ गएपछि बुझेँ यो 10 वर्षभन्दा मुनिको बालबालिकालाई स्वास्थ्य सेवा निःशुल्क भनेर प्रदेश सरकारले होला नि सायद, जो पनि राष्ट्रव्यापी रूपमा त्यो कार्यान्वयन भएर रहेछ। तर मैले गाउँपालिकाको एम्बुलेन्स प्रयोग गरेर जाँदाखेरि त्यहाँसम्म लिएर जाँदा मैले दुईचोटि प्रयोग गरेँ, मैले दुवैचोटि नै रकम तिरेको छ एम्बुलेन्सलाई। मैले यहाँका केही प्रतिनिधिहरूलाई मैले त्यो बारेमा जानकारी पनि गराएको थिएँ। त्यसको कार्यविधि र कार्यान्वयन सम्बन्धी हाम्रो कर्मचारीहरूलाई अलिकति राम्रोसँग जानकारी नगराइएको हो कि यसको जोसँग सम्बन्धित छ उहाँले जवाफ दिनुहोला।
मेरो नाम जीवन कुमार नेपाल, माङसेबुङ 1, इलाम। यो कुनै पनि योजनाको काम सम्पन्न भएपछि वाडाबाट 100% काम भएको भनी अनुगमनसहित फाइल दिएपछि कुनै पनि व्यक्तिबाट मौखिक उजुरी पर्दा सत्य कुराको छानबिन नगरी उजुरी गर्ने व्यक्तिको नाम जान्न पाइन्छ कि पाउने अधिकार छ कि छैन, सो कुरा जान्न चाहन्छु। र मौखिक उजुरीको भरमा समितिलाई अप्ठ्यारो पार्न पाइन्छ कि पाइँदैन, यो कुरा जान्न चाहन्छु।
जवाफ दिने कोसिस गऱ्यौँ र केही सुझावका रूपमा हामीले लियौँ पनि र त्यहाँ पनि मैले हामीसँग भएका केही कमी कमजोरीहरू हामीले स्वीकार गर्ने र सुझावका रूपमा ग्रहण गर्ने कुराहरू त्यहाँ पनि मैले राखेँ र यहाँ पनि म सोही अनुसार केही त्यस्ता हामीले सल्लाह सुझावका रूपमा आएका सल्लाह सुझावहरू हामीले ग्रहण गर्ने नै छौँ भन्दै म केही उठेका समसामयिक प्रश्नहरूको जवाफ दिन गइरहेको छु। यसपालिको हामीले वडाका कार्यक्रमहरू हामीले वास्तवमा एक दिन हो या एक दिन वा दुई दिनको मात्रै सूचना राख्न पाइयो। हामीले सूचना राखेपछि लाइन पनि गयो, कसैले त्यो सूचना हेर्न पनि पाउनु भएन। हामी कार्यालय कार्यक्रममा छनौटमा जाँदाखेरि वास्तवमा झन्डै हामी मात्रै पनि भयौँ भन्ने जस्तो पनि भयो। तैपनि केही मान्छेहरू आउनुभयो, हामीसँग केही त्यो डकुमेन्ट्सहरू छ, हामीसँग सचिव सर हुनुहुन्छ, हामीले योजना सूचना राखेका छौँ र हामीले सूचना अनुसार सम्पूर्ण टोल टोलमा गएर हामीले त्यो हामीले सूचना राखे अनुसारको स्थलमा गएर हामीले योजनाहरू लिने काम गरेका छौँ। अब भलै यसमा सूचनाको अपुग भयो, यो सूचनाको कार्यक्रम र यो हामीले वडाहरूलाई दिएको यस विषयको अझ प्रष्टता गाउँपालिकाबाटै आए राम्रो हुन्थ्यो। गाउँपालिकाबाट आइरहँदा हामीलाई दुई दिनको पनि दुई दिन तिन दिनको मात्रै म्याद थियो। अब समयसँग यसो भएन भनिरहनु भन्दा नि हामीले समयलाई पालना गरेर कार्यक्रमलाई अगाडि बढाउनुसँग सम्बन्ध थियो र हामीले त्यतापट्टि नगइकन हामीले जे जस्तो हुन्छ सूचना पाउने बित्तिकै हामीले पनि सूचना राख्यौँ र बिहिबार आयो क्या र सूचना बिहिबार, शुक्रबार, शनिबार, बुधबारतिरबाट भइसकेपछि बिहिबार शुक्रबारतिर हामीले योजनाहरू कलेक्सन गऱ्यौँ र त्यही शनिबार बेलुका या आइतबारसम्ममा हामीले बुझाउनु पर्ने बाध्यता पनि थियो। त्यसले गर्दा यहाँहरूमा पर्न गएको यो दुविधा वास्तवमा सही ढङ्गको प्रश्न आएको छ र यसलाई अझै पनि अब केही त्यस्ता सुझावहरू हुँदाखेरि हामी यहाँ अस्ति हामीले पेसेको कुराहरूमा केही संशोधन गर्न पाइने सकिने म्यादहरू छ भने अझै पनि हामी संशोधन गर्नका लागि पछि पर्दैनौँ। मैले यता यसलाई यति नै भने। अब यसमा कमी कमजोरी हाम्रो पनि रह्यो, हामीले त राम्ररी नै काम गर्न खोजेको भन्ने लाग्छ, तर पनि अब भने जस्तो समय र पर्याप्त समय नभएकै हो। यसमा यहाँहरू सबैसँग म क्षमा चाहन्छु, तर हामीले हाम्रो कुनै नियतले यसलाई त्यसो गर्न खोजिएको होइन भन्ने नम्र निवेदन गर्न चाहन्छु। प्रधानमन्त्री रोजगार कार्यक्रममा प्रधानमन्त्री सरले पनि जवाब दिनुभएको छ। यसको लागि यो कार्यक्रम भएन भन्ने कुरा होइन। विद्यालयमा पर्खालको कुरा थियो, त्यो विद्यालय केटाकेटी पढिरहेका छन्, उहाँहरूको मिटिङ पनि त त्यस बिचमा व्यवस्थाको पनि चलेको होला। हाम्रा मनकुमारजी भन्नुहुन्छ कि हामीलाई थाहा भएको हो, विद्यालय व्यवस्थापनलाई थाहा भएको हो, तर हामीले वडाको कार्यक्रमहरू चाहिँ विद्यालय व्यवस्थापनलाई नै दिएर कार्यक्रम गर्छौँ। प्रधानमन्त्री रोजगार पनि चाहिँ उहाँले पनि त्यो चाहिँ विद्यालय व्यवस्थापनलाई नै दिने होला भन्ने बुझ्नु भएछ क्या र? त्यसो भएको हुनाले यसमा बुझाइमा अलिकति तलमाथि हो कि कसो के हो, यस विषयमा हाम्रो प्रधानमन्त्री रोजगार सरले नै यसलाई प्रश्न पार्नुहुन्छ। विद्यालयमा गरिएका कामहरू विद्यालयले थाहा पाइन भन्नु यो पनि अलिकति आफैमा एउटा प्रश्नयुक्त कुरा हो। विद्यालयमा पर्खाल लागेको छ, केटाकेटीहरू पढिरहेका छन्, विद्यालय व्यवस्थापनहरूको मिटिङ त्यस बेला पनि भएको हुनसक्छ, उहाँहरूले बार बार काम गरिरहेछन्। यो यस्तो किन भयो, हामीले गर्थ्यौँ, हामी विद्यालय व्यवस्थापन समिति भएपछि विद्यालयको त हामीले गर्छौँ भन्ने कुराहरू पनि आएको, त्यसै सन्दर्भमा यो भयो होला। ओडाको र प्रधानमन्त्रीको रोजगारको कामहरू अलिकति फरक परेको हुनसक्छ। यहाँ हामीले ओडाको चाहिँ उहाँहरूलाई नै दिएर 2 साल 3 साल भयो हामीले कन्टिन्यू विद्यालय व्यवस्थापनकै खातामा पैसा जाने गरी कामहरू गर्दैछौँ र प्रधानमन्त्रीको रोजगार जाँदैन उहाँहरूलाई त्यस्तो भएको हो कि अथवा यसमा अरू के हो, कार्यक्रम कसरी सञ्चालन भएको छ, प्रधानमन्त्री रोजगार सरले यसलाई प्रश्न पारिदिनुहुन्छ भन्ने मैले अनुरोध गरेँ। वन पैदावारको विषयमा अब अलिकति यो रोक्का भन्ने पनि होइन, हामीले यसलाई सूचना गरेको छैन।
तैपनि अब के छ भने अलिकति वनमा अहिले समस्याहरू आइरहेछ। केही साथीहरू वनमा अब तारिक धाउँदै हुनुहुन्छ, केही साथीहरूलाई सङ्कट परेको छ। अब यस बेला अलिकति हामी जनप्रतिनिधिहरू पनि संलग्न अरे भन्ने एउटा अफवाह पनि फैलाइयो, जसले गर्दाखेरि चाहिँ वास्तवमा कुरो त्यसो थिएन। हामी जनप्रतिनिधिहरू जहाँसुकै ठाउँमा जुनसुकै ठाउँमा एउटा निमन्त्रणामा जाइन्छ, निमन्त्रणालाई स्वीकारिन्छ, एउटा भलो चिताएर कुनै पनि सङ्घ संस्थाको सामाजिक काममा उपस्थिति हुन्छ, तर नियत उहाँहरूकै हो, मर्म धर्म उहाँहरूकै हो। हामीले राम्रो चिताएर हामी उपस्थित भएका हुन्छौँ, उहाँहरूलाई सल्लाह सुझाव भएसम्मको आर्थिक सहयोग गर्ने गरी हामी उपस्थित भएका हुन्छौँ। र त्यहाँनिर अलिकति यस विषयमा यहाँहरूलाई धेरै नै थाहा हुन सक्छ र मैले त्यहाँभन्दा धेरै भन्न सकिनँ। र अहिले त्यो भएको पनि होइन, खास गरी हिजो जसले केही मान्छेहरूले वन पैदावार निकासा गरिपाउँ भनेर आउँथे, ती साथीहरू चाहिँ आउनुभएको छैन। जसले अहिलेसम्म लिएकै छैनन् तिनीहरूलाई चाहिँ त्यो आन्दोलन चलेको बेला चाहिहाल्यो। मैले यति मात्र भने त यतिका वर्ष हामी 69 79 सालको जेठदेखि यहाँ कार्यरत छौँ, यतिका दिन चाहिँ आइनस्, यत्रो मुद्दा मामला परेछ किन? राम्रो व्यवसायीहरू आए भने व्यवसायीहरूको कुरा सोचौँला। अब हिजोसम्म त नआएको, अहिले यो द्वन्द्व परेको बेला किन? अब गाउँघरकै साथीभाइहरू त्यसो गरिरहँदा मैले एकदमै त्यसरी एउटा ख्यालठट्टाको रूपमा भनेको हो। यसमा कुनै समस्या छैन। यो वन पैदावार रोक्ने हाम्रो वडाको हैसियत पनि पुग्दैन। अब यसलाई हामी फुकुवा गरि नै हाल्छौँ। यदि हाम्रो तर्फबाट यो त्यस्तो हुन गएको छ भने अब छिट्टै नै हामी अलिकति यो अलिकति खण्डन मण्डन होस्, अलिकति यो वन पैदावारमा एउटा गर्ने काम र नगर्ने कामको एउटा सही एउटा ट्र्याक होस् भन्ने पनि कामना पनि यसमा रहेको छ। अब यसमा अन्यथा भयो भने म यहाँहरू सबैसँग क्षमा माग्छु। र यो वन पैदावारको काम त्यसरी रोकिएको होइन। यो अलिकति त्यो हिजोसम्म नलिएका मान्छेहरू अहिले माग्न आउँदाखेरि त हिजो चाहिँ कहाँ गइस र अहिले चाहिँ यो माग्न आउँछ भन्ने एउटा सामान्यतया गाउँघरकै साथीभाइहरू भएको हुनाले एकछिन बसिदेऊ, तिमीलाई अहिले यस्तो भएको बेलामा दिइहाल्दाखेरि यो समस्या हुनसक्छ, तिमी फेरि अरू ओभत्रो हुनसक्छ, ओभत्रो माथि ओभत्रो झन् यो खतरा हुन्छ भन्ने एउटा आशय मात्रै हो। यसमा समस्या भएको छ भने यसलाई छलफल गरेर तुरुन्तै हाम्रो वडातर्फबाट यो यस्तो भएको छ भने यसलाई कुनै त्यस्तो यो ठुलो कुरा मैले ठानिनँ। दोस्रो नम्बरको कुरा यो विद्युतीकरणको कुरा त यो अब के भन्नु र यी मान्छेहरू त साह्रै चोट्टाहरू छन्, यिनीहरू त देख्ने बित्तिकै खोइ कहाँ कसरी हुन्छ, यो गर्नुपर्छ कि जस्तो पनि भएको छ। अब जहीँ तहीँ उनीहरूको सम्पत्ति हो, त्यत्रो बाटाभरि छरेको छ, तारहरू जथाभावी छ, उहरू यो कुनै उ गरेको छैन। हाम्रो गाउँघरको पनि तिरोभरोहरू धेरैको सरसापटीहरू यताउता गरे, म भरे तिर्छु भोलि तिर्छु भनौँ, त्यति त छ, फेरि त्यति भइकन पनि अहिले हिँडेको गाडीमा तेल लाउने पैसा छैन, लु न 1000 2000 हाल्ने भन्छन्, उल्टो दिनु त परे जाओस्। अब यो अलिकति यो गाउँ खान आएका मान्छेहरूको अलिकति यो जादु हुँदो नै रहेछ। हामी त विकास गर्न आएका भन्दा छौँ र सोझो ढङ्गले उनीहरूलाई सहयोग गरिँदो रहेछ। अब म पनि यसको पीडामा छु, आफै है आफै सरसापट्टिमा परेको छु। अब विकास निर्माणको कुरा ढिलो भयो, आम जनतालाई यो असहयोग भयो भन्ने कुरा त झन् यसको मार त झन् खेप्नै परेको छ। कतिले नुन तेलको पैसा पाएका छन्, आफ्ना छोराछोरीको भात काटेर भात खुवाएका छन्, आफ्नो फाँटफुँट गर्नुपर्ने समय उसलाई सहयोग गरिएको छ, ज्याला पाएका छैनन्, यो आफ्नो ठाउँमा छ। यस विषयमा त म आफै पनि माग राख्ने नै भएँ। यस विषयको कुरो कहाँ हो, के हो, यसको कतै छेउपेउ छ भने, यसको केही बुझेको छ भने अहिले यस विषयमा नि समसामयिक कुरो आउला। मैले यस विषयमा यति भनेर म अर्को प्रश्नतिर लागेँ। अब हामी हाम्रो लक्षित समूह भनेर हामीले महिलाहरूको विषयमा एउटा महिला पर्यटन भन्ने एउटा कार्यक्रम राखेको थियो, 1.5 लाखको। यो 1.5 लाखको कार्यक्रम राखिरहँदा महिला समूह बनायौँ र समूहले यो कार्यक्रम अगाडि बढायो। समूहले सम्झौता गर्यो, समूहले अगाडि बढायो र जसमा 4वटा गाडीहरू उहाँहरूले व्यवस्थापन गर्नुभएको थियो। इभाङ 1 2 3 लाई 2टा, 4 नम्बरलाई एउटा र 5 नम्बरलाई एउटा गरेर 4वटा गाडीहरू हो। र यसमा यो चेप्टी हेरेर आए भन्ने बुझिएको छ र यसमा सबैजनालाई समेटेर लाने त्यस्तो खालको कार्यक्रम यो लक्षित समुदाय भनेपछि यस्तै हो, विवादमा परिन्छ। जसले जहाँ जहाँ गरे पनि अहिले साबुन पनि चल्यो, त्यसको पनि राम्रै कुराहरू अहिले आउला, त्यहाँ पनि त सबै समावेश हुन सकिएन। त केही कोटा हुँदो रहेछ, केही विशेष हुँदो रहेछ। अब हाम्रा यहाँनिर चाहिँ विभिन्न तालिमहरू गोष्ठीहरू चलिरहँदा सबका सबलाई इच्छुकलाई यो एउटा बाफ्रे बाफ एउटा पिटाउने कुरो भन्दा पनि एउटा त्यस्तो एउटा छनौटको प्रक्रिया त्यस्तै हुँदो रहेछ। अब छनौटमा समितिको नजरमा को को कहाँ के कसरी परियो, अब त्यो समितिले नै जवाब गर्दा पनि त्यो ठिकै हुने हो। यति मात्रै म भन्न सक्छु कि कुनै भूगोल क्षेत्र नछुटाइकन हामीले जसरी एउटा गाडीको म्यानेजमेन्ट गऱ्यौँ त्यसरी नै जस्तो 4 5 9 को दुईटा, 1 2 3 लाई दुईटा गरेर चारवटा हाम्रो जम्मा जम्मी। अब चारवटा उभोको पनि त्यसरी नै अब 4 नम्बरमा एउटा, उतातिरको मान्छेहरू त्यति धेरै हुँदैन, उता अर्को 5 नम्बरतिर एउटा भनियो। अब को कसले समूह के कसरी खडा गरियो, को को के कसरी गए, गाडीमा मान्छे त फुलै गएको भन्ने सुने। अब अरू केही अरू छुट्नु पनि सक्नुभयो होला यो, किनभने हाम्रो बजेट, हाम्रो कार्यक्रम, हाम्रो यो सबका सबमा हुन नसकेको हो। अब फेरि पनि यस्ता कार्यक्रमहरू हुन्छन्, समेटिँदै जाउँला। गत वर्ष आउँदै पनि हामीले कुनै कुनै गोष्ठीहरू गऱ्यौँ, त्यस बेला नि गुनासो आएकै हुन्। कस कसैले ड्रम भेट्यौँ, कस कसैले त ड्रम किन चाहिन्थ्यो, हामी त सुन्थ्यौँ मात्रै नि भन्दा नि सुन्न नि पाइएन। यस्तै हुँदो रहेछ। यस विषयमा गुनासो पनि हर्ष पनि साथसाथमा कार्यक्रम आउँछ, कार्यक्रम गर्नै पर्ने हुन्छ, विवादमा परिन्छ, यो चाहिँ नगरौँ होला भन्ने पनि हुँदैन। हामीले त कार्यक्रम बढाउनै पर्दो रहेछ, बढाउँदा यसरी विवादमा हुन्छ, विवाद आउँछ, किनभने यसमा सबै मान्छे समेटिन सकिँदैन। अब त्यो धार्मिक संरक्षणको विषयमा नि धार्मिक संरक्षण गर्ने मान्छेहरूको बिचमा हामीले यसमा पनि त्यसरी नै छनौट गऱ्यौँ। अब उसका पुरोहितहरू, गुरु माङ्गिनका पुरोहितहरू, अब के भन्छ त्यतापट्टिका, अब त्यसरी नै छनौट गरेर हामीले केही तीर्थ गराउने, केही धार्मिक तीर्थ गराएर त्यसबाट चाहिँ हामीले उहाँहरूले आफ्नो एउटा धर्म संस्कार संस्कृतिको विषयमा केही ज्ञान हुन्छ, केही अनुभव हुन्छ, केही लेनदेन हुन्छ भन्ने एउटा हेतुले हामीले त्यो संस्कार
गाउँपालिकासँग सम्बन्धित प्रश्नहरू छन्, प्रमुख प्रशासकीय अधिकृतज्यूले दिने खालको उहाँले टिपोट पनि गर्नुभएको कारणले अघि मैले भनेको कुरा उहाँबाट प्रतिबद्धता मन्तव्य पनि अहिले सँगसँगै हामीसँग समय अभाव भएको कारणले केही दिनुपर्ने जवाफ दिँदै आफ्नो प्रतिबद्धता मन्तव्य राखिदिनु हुन प्रमुख प्रशासकीय अधिकृत दिलशेर राईज्यूलाई अनुरोध गर्छु।
धन्यवाद राम सर। अत्यन्तै सौहार्दपूर्ण तरिकाले हामी यो कार्यक्रममा सहभागी भइरहेका छौँ। यहाँ धेरै कुरा सहभागी तर्फबाट चाहिँ आएको छ। वास्तवमा ती कुराहरू चाहिँ हाम्रो निमित्त मार्गदर्शक सिद्धान्तहरू हुन् भन्ने मलाई लाग्छ। हामीले प्रवाह गर्दै आएको सेवा सुविधाहरू प्रदान गर्दै आएको सुविधाहरूको सन्दर्भलाई चाहिँ अझ बढी प्रभावकारी, पारदर्शी र जवाफदेही बनाउनको निमित्त यहाँहरूले व्यक्त गर्नुभएको सुझाव सल्लाहले महत्त्वपूर्ण भूमिका खेल्ने भएको हुँदा ती सबै सुझाव सल्लाहहरूलाई हाम्रो व्यवहारमा लागू गर्नको निमित्त मेरो तर्फबाट हार्दिक प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यहाँ हामीले धेरै विषयमा छलफल गऱ्यौँ। खास गरिकन हाम्रो कार्यक्रम सञ्चालकको तर्फबाट अथवा उहाँहरूको संस्थाको तर्फबाट 47वटा चाहिँ यो नागरिक अभिमतहरू पनि यहाँ प्रस्तुत भयो। यो नागरिक अभिमतहरू हेर्दाखेरि वास्तवमा हामीले सम्पादन गर्दै आएको कामहरूलाई नागरिकहरूले कसरी लिइराख्नु भएको छ भन्ने कुराको चाहिँ यसले एउटा सङ्केत गरेको छ। वास्तवमा मैले सरसर्ती हेर्दाखेरि यहाँ तीन खालको खास गरिकन स्तरको कुराहरू चाहिँ निर्धारण गरेका छन्। सन्तुष्ट, राम्रो अथवा ठिकै खालको अथवा नराम्रो वा असन्तुष्ट भन्ने कुराको। यो हेर्दाखेरि राम्रो पनि केही छन् र नराम्रो एकदमै कम छन् र अलिकति ठिकै खालको भन्ने खालको चाहिँ अलिकति बढी दिएको। यसबाट के देखिन्छ भनेदेखि उहाँहरूले चाहिँ हामीले प्रदान गर्दै आएको सेवाहरूलाई औसत ढङ्गबाट लिइराख्नु भएको छ, ठिकै ठिकै ढङ्गबाट लिइराख्नु भएको छ भन्छ भन्ने देखिन्छ। र यसले चाहिँ हाम्रो कार्य सम्पादनको स्तर अब अलिकति बढाउनु पर्ने खालको छ, किनभने अलिकति औसत खालको मात्रै देखियो भन्ने कुरा चाहिँ देखिएको छ। र यसलाई अब हामीले चाहिँ अलिक सुधार गर्नुपर्ने देखिएको छ। र हामी यहाँ सबै सरकारवाला व्यक्तिहरू छौँ, निर्वाचित जनप्रतिनिधिहरू पनि हुनुहुन्छ र हामी कर्मचारीहरूको पनि यहाँ उपस्थिति रहेको छ। र हामीले आफ्नो आफ्नो क्षेत्रमा चाहिँ गर्नुपर्ने सुधारका कुराहरूमा यसले हामीलाई सङ्केत गरेको छ, ध्यान आकर्षण गरेको छ भन्ने मलाई लाग्छ। यो नागरिक अभिमतकै विषयमा एक दुईवटा कुरामा चाहिँ अलिकति मलाई चित्त बुझिरहेको छैन। वास्तवमा एक दुईवटा मैले के देखेँ भनेदेखि तपाईँले सेवा लिन जाँदाखेरि अतिरिक्त रकम तिर्नुभयो कि भएन भन्ने विषयमा चाहिँ तिरेको छैन भनेले चाहिँ 22वटा गर्नुभएको छ, एकदमै कम भन्नेले 2वटा र धेरै तिरेको भन्ने त हुँदै हुनुहुन्न। र एकदमै कम भन्ने पनि वास्तवमा यो नहुनुपर्ने भन्ने लाग्छ क्या मलाई चाहिँ। अब यहाँ अलिकति बुझाइको चाहिँ फरक छ कि भन्ने जस्तो लागिरहेछ। अब हाम्रोतिर चाहिँ अब पैसा लिएर घुस लिएर चाहिँ सेवा चाहिँ प्रवाह भइरहेको छ हाम्रो गाउँपालिकाको कुनै पनि निकायबाट, कुनै पनि शाखाबाट, फाँटबाट भन्ने मलाई पटक विश्वासै लाग्दै लाग्दैन, त्यो सम्भवै छैन, त्यो हुँदै हुँदैन। तर यहाँ चाहिँ अब कतिपय कुराहरू के छन्, दस्तुरका कुराहरू हुन्छन्, सेवा शुल्कका कुराहरू छन्। सेवा लिँदाखेरि त्यो कानुन निर्धारण गरेको सेवा दस्तुर चाहिँ तिर्नैपर्छ वास्तवमा जोसुकैले भए पनि। अब त्यही विषयमा चाहिँ उहाँले अलिकति अर्कै खालकोले हिसाबले चाहिँ बुझिराख्नु भएको छ कि यहाँ चाहिँ बुझाएको चाहिँ शुल्कलाई दस्तुरलाई चाहिँ सेवा लिनको लागि उहाँले चाहिँ अतिरिक्त रकम मैले तिरेको छु, कर्मचारीले चाहिँ पैसा लियो भन्ने खालको ढङ्गले बुझिराखेको जस्तो लाग्छ। त्यो हो भने चाहिँ त्यो यथार्थ होइन। वास्तवमा तपाईँले जुन तिर्नु भएको छ भनेदेखि त्यो चाहिँ कानुन बमोजिम तिर्नुपर्ने रकम कलमका कुराहरू मात्र हुन् भन्ने म स्पष्ट पार्न चाहन्छु। अनि अर्को कुरा यो बिल भुक्तानीको कुरा छ, जुन योजनाको कुरा, अहिले धेरै योजनाहरूको हामी फरफार पनि गरिरहेको अवस्था छ, भुक्तानी पनि गइरहेको अवस्था छ। त्यसमा सहज असहजको बारेमा पनि अलिकति मलाई चाहिँ यहाँ ठिक नलागेको कुरा के छ भनेदेखि यहाँ के भनेको छ भने स्थानीय सरकारमा आयोजनाको बिल भुक्तानी दिने व्यवस्था कस्तो छ भन्दाखेरि सहज भनेर चाहिँ 12 जनाले भन्नुभएको छ, असहज भन्ने 7 जना, ठिकै भन्नेले 7 जना र अप्ठ्यारो भन्ने 4 जना। यो चाहिँ मलाई जहाँसम्म लाग्छ हामीले जुन भुक्तानीको कुरा अहिले गरिरहेका छौँ त्यो चाहिँ एकदमै प्रतिबद्ध भएर, एकदमै जवाफदेही भएर, एकदमै उत्तरदायी भएर जनताप्रति त्यो गरिरहेको छौँ भन्ने कुरामा चाहिँ म कन्फिडेन्स छु। हामीले जनतालाई दुःख दिने गरी अथवा योजना सञ्चालन गर्ने उपभोक्तालाई दुःख दिने गरी, उहाँलाई झन्झट हुने गरी केही पनि गरिरहेका छैनौँ। कसरी सहज हुन्छ भन्ने कुरामा चाहिँ हामी एकदम लागिरहेको छौँ भन्ने प्रश्न म पार्न चाहन्छु। र कतिपय कुरा के हुन्छ भने अलिकति प्रक्रियागत कुराहरूमा चाहिँ समस्या होला, किनभने कानुनले जुन एउटा प्रक्रिया निर्धारण गरेको छ, कुनै पनि योजना फरफार गर्दाखेरि, योजना सञ्चालन गर्दाखेरि, बिलको भुक्तानी गर्दाखेरिको कुराहरू जुन छन्, कानुनले निर्धारण गरेको प्रक्रियाहरूको बारेमा चाहिँ सम्झौता गर्न सकिँदैन। अब हाम्रा उपभोक्ताहरू अब सामान्य उपभोक्ताहरू छौँ हामी होइन, सामान्य लेखपढ गरेका मान्छेहरू छौँ, त्यस्तो मान्छेको बाहुल्य भएको ठाउँ हाम्रो पिछडिएको समाज, दुर्गम ठाउँको सबै कुरा हामीलाई थाहा छैन, प्रक्रियाको कुराहरूमा हामी सबै जानकार पनि छैनौँ। त्यो कारणले गर्दाखेरि उहाँलाई अलिकति झन्झट भएको होला र यो झन्झटलाई फुकाउनको लागि पनि हामी सबै चाहिँ प्रयत्नशील छौँ है। हाम्रो यो कामसँग जो सम्बन्धित छौँ, विभिन्न शाखाहरू छ, योजना शाखा छ, प्राविधिक शाखा हुन्छ, प्राविधिक साथीहरू फिल्डमा पनि खटिराख्नु भएको छ, उहाँहरूले पनि आफ्नो ठाउँबाट मद्दत गर्नु परेको कुरा गरिरहेको छ। मैले आफूले सहजीकरण गर्ने कुरामा पनि सहजीकरण गरेको छु। मैले के हुन्छ भनेदेखि कुनै पनि मिलेर आएको छ भनेदेखि एकैछिनमा नरहोस् है, त्यो हो त्यस विषयमा। अनि अब यही प्रसङ्गमा अब यो ग्रामीण विद्युतीकरणमा पैसा सङ्कलन गरेको भन्ने कुरा चाहिँ यहाँ सवाल जवाफ पनि भयो। यो वास्तवमा हामीलाई चाहिँ आधिकारिक रूपमा अब कहाँ यो ग्रामीण विद्युतीकरण भइरहेको छ र त्यसको लागि के कति पैसा कसबाट चाहिँ सङ्कलन गरिरहेको छ भन्ने कुरा थाहा भएन। यो विषयमा चाहिँ अब हामीले चाहिँ सोधीखोजी गर्नुपर्ने जस्तो मैले देखेँ। अब सम्बन्धित निकायसँग, विद्युत प्राधिकरणसँग होइन, यहाँ अब पैसा नै कलेक्सन गर्नुपर्ने अवस्थाको थियो भनेदेखि त यो विषयमा हामीलाई पनि जानकारी हुनुपर्थ्यो कि विद्युत प्राधिकरणले हामीलाई पनि चाहिँ जानकारी दिनुपर्थ्यो कि हामीले केही जानकारी छैन। यो विषयमा चाहिँ मेरो अलिकति ध्यान आकर्षण भएको छ। विद्युत प्राधिकरणसँग यो के चाहिँ कहाँ चाहिँ भइरहेको छ विद्युत प्राधिकरणको के अरे चाहिँ विद्युत त्यो विस्तार कार्यक्रम र के पैसा उठाउनु पर्ने हो भन्ने कुरा चाहिँ अब उहाँसँग पनि बुझ्नुपर्ने मैले देखेको छु। र अब यो 4 दिने साबुन बनाउने तालिमको पनि कुरा गर्नुभएको थियो। यो तालिम चाहिँ वडाको होइन, वास्तवमा यो हाम्रो चाहिँ गाउँपालिकाकै तर्फको पालिका स्तरको बजेट भएको हुँदा यो चाहिँ हामीसँग पनि सम्बन्ध छ। अलिकति यो विषयमा उपाध्यक्षज्यूलाई पनि बढी जानकारी छ। यो सुरुमा चाहिँ के भएको थियो भनेदेखि मैले जानकारी पाएसम्म हाम्रो एउटा महिला समन्वय समिति छ, लक्षित समुदायको प्रत्येकको ज्येष्ठ नागरिकको पनि समन्वय समिति छ, दलितको पनि समन्वय समिति छ, अपाङ्गता भएका व्यक्तिहरूको पनि समन्वय समिति छ र महिलाहरूको पनि समन्वय समिति छ। र यो लक्षित समुदायसँग सम्बन्धित कार्यक्रमहरू चाहिँ हामीले सकेसम्म लक्षित समुदायका व्यक्तिहरू मार्फत त्यो जुन समन्वय समिति गठन गरेको छ त्यो समितिबाटै गर्दाखेरि बढी प्रभावकारी हुन्छ भन्ने हिसाबले चाहिँ उहाँहरू मार्फत नै गराउने कोसिस हाम्रो गाउँपालिका तर्फबाट हुन्छ। र यो लक्षित समुदायहरूमा म आइसकेपछि पनि, म कार्तिकमा आएँ, गत कार्तिकमा आइसकेपछि पनि यो जुन जुन यसो सरताज हेर्दाखेरि कार्यक्रमहरू देखेँ लक्षित समुदायसँग सम्बन्धित, त्यसको विषयमा चाहिँ उहाँहरूसँग मैले एकपल्ट भेट गरेर चाहिँ छलफल गरौँ र यो कार्यक्रममा छिटो गरौँ भन्ने प्रयास पनि गरेको थिएँ। र हाम्रो चाहिँ प्रशासन योजना शाखाको तर्फबाट उहाँहरूलाई चाहिँ बोलाउने, समन्वय गर्ने अनि जानकारी गराउने काम पनि भएको थियो। र कतिपय चाहिँ समन्वय समितिका पदाधिकारीहरूसँग म आफूले पनि फोन गरेको थिएँ र उहाँहरू एकदमै ढिलो गर्नु वास्तवमा समयमा चाहिँ पटक्कै आउँदै आउनु भएन। एउटा ज्येष्ठ नागरिकको चाहिँ अलिकति चाँडै भयो, उहाँ चाहिँ आउनुभयो र 2 लाख रुपियाँ कार्यक्रम थियो, त्यो एउटा ज्येष्ठ नागरिक आश्रम स्थल भन्ने चाहिँ निर्माण गर्नुभएको छ पर बजारमा, र अरू चाहिँ आउनु भएन। लास्टमा चाहिँ यो महिला समन्वय समितिका पदाधिकारीहरू आउनुभयो। अब त्यो समय पनि एकदमै कम भइसकेको थियो र उहाँहरूले सुरुमै चाहिँ कार्यक्रम के ल्याउनु भएको थियो भनेदेखि 4 दिनको गर्ने भने सुरुमै थियो उहाँहरूको सोच चाहिँ। मैले के भने भनेदेखि यत्रो बजेट छ, यो बजेट चाहिँ 4 दिनको कार्यक्रमबाट चाहिँ जस्टिफाई गर्न सकिँदैन, 4 दिनको कार्यक्रमबाट यत्रो पैसा खर्च गर्न मिल्दैन, भोलि चाहिँ समस्या हुन्छ, क्वेसन हुन्छ, त्यसले गर्दा यसलाई चाहिँ 7 दिनको गर्नुपर्छ र सहभागीको सङ्ख्या पनि 30 जनाको गर्नुपर्छ भनेर मैले नै भनेर चाहिँ त्यसलाई संशोधन गरेर चाहिँ हामी समझौता गर्दाखेरि 30 जना सहभागी गराउने गरी र 7 दिनको चाहिँ कार्यक्रम गर्ने भनेको थियो। र पछि अब के हो भनेदेखि अब हामी पनि धेरै व्यस्त, समय चाहिँ एकदम कम भइरहेको अवस्थामा धेरै योजनाहरू, त्यसले गर्दाखेरि अब म त्यहाँ सुरुदेखि सहभागी हुन पनि पाइनँ। र मैले के सुनेँ भनेदेखि अब त्यसलाई चाहिँ अब समय नभएको कारणले गर्दाखेरि अब सबै अब हतार बर्खा बेलामा चाहिँ काम पनि गर्नुपर्ने, खेतीपाती काम पनि, तालिममा यत्रो समय बढी खर्च नगरौँ, बरु यो तालिमको जुन अवधि छ हामी 10 देखि 5 बजीसम्म चाहिँ तालिम गर्छौँ भनेदेखि त्यो समयलाई बढाउँ, बिहान र बेलुकाको समय पनि त्यो तालिममा चाहिँ सदुपयोग गरौँ, दिनको सङ्ख्या चाहिँ घटाउँ भन्ने उहाँहरूले चाहिँ सहमति गरेर चाहिँ त्यसरी चाहिँ कार्यक्रम चलेको रहेछ। कार्य घन्टाको हिसाबले कम छैन, खालि दिनको सङ्ख्या चाहिँ कम भयो, 7 दिनको ठाउँमा चाहिँ 4 दिन भयो, तर कार्य घन्टा जुन चाहिँ घन्टा छ काम गरेको तालिम गरेको अवधिको घन्टाको अवधि त्यो चाहिँ कम भएको छैन। त्यसरी चाहिँ त्यो कार्यक्रम भएको भन्ने मैले बुझेको छु। अब यो समन्वय समितिको महिला समन्वय समितिको मान्छेहरू यहाँ आउनु भएको भएदेखि धेरै राम्रो हुन्थ्यो, उहाँ पनि जिम्मेवार हो वास्तवमा यो कार्यक्रमको लागि। र मैले देखेको चाहिँ अब त्यहाँ 7 दिनको ठाउँमा 4 दिन गरियो, तर समयको हिसाबले चाहिँ कार्य घन्टाको हिसाबले चाहिँ समय कम भएको छैन भन्ने मैले बुझेको छु। अलिकति यो विषयमा उपाध्यक्षज्यूलाई पनि अलिकति बढी थाहा छ, उहाँले पनि केही भन्नु होला र यो भन्न चाहन्छु। र अर्को यो वडाले चाहिँ बजेट तर्जुमा गर्दाखेरि चाँडो चाँडो भन्ने चाहिँ कुरा गर्नुभयो, त्यो वास्तवमा वडासँग मात्रै सम्बन्धित भन्दा पनि गाउँपालिकासँग पनि अलिकति सम्बन्धित छ त्यो। यसपालि चाहिँ अलिकति के समस्या पऱ्यो भनेदेखि हाम्रो अध्यक्षज्यू चाहिँ लामो समयसम्म चाहिँ अस्वस्थ रहनुभयो। हामीले चाहिँ असार 10 गते चाहिँ बजेट र कार्यक्रम चाहिँ पेस गर्नै पर्ने भन्ने चाहिँ कानुनी व्यवस्था छ, त्योभन्दा पछि गर्न मिल्दैन। अनि उहाँ चाहिँ अब अस्वस्थ भइसकेपछि अब के गर्ने कसो गर्ने भन्ने कुराहरू चाहिँ धेरै भयो। उहाँ अथवा ठिक भइहाल्नुहुन्छ कि आइहाल्नुहुन्छ कि आउनुभयो भनेदेखि चाहिँ बसेर चाहिँ छलफल गरेरै गर्ने कि भन्ने हिसाबले अलिकति समय बढी बित्यो। र लास्टमा चाहिँ उहाँ अब तत्काल आउन नसक्ने अवस्था भइसकेपछि ल कार्यक्रम चाहिँ अगाडि बढाउनुपर्छ, जसरी भए पनि 10 गते चाहिँ हामीले कार्यक्रम र बजेट ल्याउनैपर्छ, पछि बरु चाहिँ डिटेलमा छलफल गरेर चाहिँ पास गर्ने कुरा चाहिँ गरौँला, किनभने हामीलाई चाहिँ असारभरिको समय उपलब्ध हुन्छ पास गर्नको लागि, छलफल गर्नको लागि 10 गते पेस गर्नैपर्छ भन्ने हिसाबले अलिकति हतार हतार भयो। त्यसले गर्दाखेरि सिलिङ दिइहाल्नु भन्ने कुरा हो। हामी चाहिँ उपाध्यक्षज्यूकै अध्यक्षमा चाहिँ बैठक बसेर हामीले एउटा सिलिङ निर्धारण गऱ्यौँ, वडालाई कति कति दिने, सम्बन्धित शाखाहरूलाई कति कति दिने भन्ने विषयमा टुङ्गो लगाइसकेपछि उहाँलाई सिलिङ दिँदाखेरि अलिकति ढिलो भएको, कम्ती पनि 7 दिनसम्मको समय हामीले दिने गरे हो विगतमा, र यसपालि चाहिँ 4 दिन मात्रै समय उपलब्ध नहुँदाखेरि अलिकति हतार भएको हो। अन्यथा त्यो अरू केही उहाँको गल्ती पनि होइन, वास्तवमा उहाँले गल्ती गरेको पनि होइन। उहाँले चाहिँ अब आफूलाई पाएको सिलिङ पाइसकेपछि मात्रै सुरु गर्नुभयो। यद्यपि अरू तयारी त केही थियो पनि होला, अथवा तयारी गर्दै गर्दाखेरि नमिल्ने भन्ने कुरा पनि होइन, तर औपचारिक हिसाबले आधिकारिक हिसाबले चाहिँ हामीले सिलिङ दिँदाखेरि पनि अलिकति 4 दिनको समय हामीसँग कम समयको कारणले गर्दा उपलब्ध भएको हुँदा अलिकति त्यस्तो हुन गएको हो। र अब अर्को के छ त्यसमा के अलिकति वडा सचिवले पनि भन्नुभयो, त्यसमा अलिकति केही गर्नुपर्ने रहेछ भनेदेखि हामीले जुन तर्जुमा गरिसकेका छौँ त्यसमा संशोधन गर्नुपर्ने, सुधार गर्नुपर्ने रहेछ भनेदेखि अहिलेसम्म पनि समय छ भनिराख्नु भएको छ। समय वास्तवमा छ। अब हामी लगभग यो असारको चाहिँ अन्तिमतिर मात्र सभा बस्छौँ होला, त्योभन्दा अगाडि चाहिँ कार्यपालिका बैठक बस्छ र कार्यपालिकाको बैठक बस्नुभन्दा अगाडि चाहिँ कुनै योजना त्यहाँ छुटेको रहेछ अथवा कुनै चाहिँ नराख्दा पनि हुने थियो अथवा प्राथमिकता क्रममा चाहिँ कम प्राथमिकता राखेर अरूलाई चाहिँ बढी प्राथमिकता दिनुपर्ने खालको योजनाहरू चाहिँ वडा स्तरबाट आउने रहेछ भनेदेखि थिएछ भनेदेखि सम्बन्धित वडा मार्फत उहाँहरूसँग समन्वय गरेर अहिलेसम्म पनि ल्याउन सकिने अवस्था चाहिँ रहेको बेहोरा पनि निवेदन गर्छु। र अहिले मैले यति भने धन्यवाद।
धन्यवाद छ प्रमुख प्रशासकीय अधिकृतज्यूलाई। सबै प्रश्नको जवाब दिइसक्नु भएको छ उहाँले। जीवन कुमार नेपालज्यू कता जानुभयो? उहाँहरूको माग त सम्बोधन भइसक्ने स्थितिमा पुगेको रहेछ। त्यसै गरी यो अलिकति उपाध्यक्षज्यूले थप्ने विषय अहिले छँदैछ, फेरि पनि म प्रश्न नै लिन्छु, अन्तिममा उहाँले एकमुष्ट जवाब दिनुहुनेछ। कृपया कोही हुनुहुन्छ भने हात उठाइदिनु होला। दुईजनाको हात उठेको छ, क्रमशः पहिले सुभाष बस्नेतज्यूले उठाउनु भएको छ।
धन्यवाद।
हामीले के छ, मैले अघि पनि भने काम गर्ने तरिका त एकदम ढिलो छ क्या वास्तवमा। यसमा चाहिँ एकदम हामीले मात्र होइन कि कर्मचारीले मात्र, तपाईँ आम उपभोक्ताहरूले पनि सुधार गर्नुपर्ने अवस्था छ। समयमा काम गरौँ, आफ्नो योजना गाउँठाउँमा चल्ने जुन विकास निर्माणका कामहरू हुन्छन् त्यो चाहिँ समयमै गरिदिउँ क्या। समयमै गरियो भनेदेखि हामीलाई पनि चाप हुँदैन, कामको गुणस्तरता पनि बढ्छ, तपाईँहरूलाई पनि सहज हुन्छ। त्यो कारणले गर्दाखेरि पनि अलिकति चापको अवस्था छ। मैले त सुनेको अब गत विगत वर्षहरूभन्दा यसपालि धेरै राम्रो काम भएको छ भनेर सबैले भनिराख्नु भएको छ। यति बेला चाहिँ खुट्टा राख्ने ठाउँ पनि हुँदैन थियो अरे क्या, भुक्तान नपाउने मान्छेहरूको, भुक्तान लिन आउने मान्छेहरूको त्यत्रो भिड हुन्थ्यो अरे। यसपालि पटक्क छैन, हामीले सहज ढङ्गबाट चाहिँ गरिरहेको छौँ र यसलाई अरू सहजीकरण गर्नुपर्ने, अलिक मद्दत गर्नुपर्ने, सहयोग गर्नुपर्ने कुरो हामी प्रतिबद्ध पनि छौँ। र के आएको थियो र यहाँ अब केही अब मैले जवाफ दिनुपर्ने कुराहरू पनि आएको छ होइन। अब यो एकजना मित्रले चाहिँ शिक्षा सम्बन्धी कुराहरू राख्नु भएको थियो, हाम्रो समीक्षाजीले पनि राख्नु भएको थियो। र हजुर, गणित विज्ञान अङ्ग्रेजी विषयमा सहयोग कार्यक्रम भएको, आगामी आवामा विशेष कार्यक्रम, यो त हाम्रो सहयोग कार्यक्रम त चलिरहेको छ बुद्धि सर होइन?
नतिजा पोहोर 7% थियो, अहिले 40% भयो।
हो, यो नतिजा बढेको छ। पोहोर 7% मात्र हाम्रो एससीको त्यो नतिजा थियो भनेदेखि यसपालि 40% भएको छ। यो चाहिँ अब अपवाद त जहाँ पनि भइहाल्छ होइन, हामीले अपेक्षा गरेको अपेक्षाकृत हुन नसकेको पनि हो, यो पनि पूर्ण रूपमा चाहिँ सन्तुष्ट हुने खालको नतिजा होइन, तर तुलनात्मक रूपले चाहिँ गत वर्षभन्दा चाहिँ बढेको अवस्था छ। र यसमा पनि अब यो चाहिँ शिक्षा शाखा अथवा माङसेबुङ गाउँपालिका मात्रै जवाफ दियो अथवा त्यहाँ काम गर्ने शिक्षकहरू मात्रै भन्ने पनि होइन, यो त बहुआयामिक चाहिँ विषय हो क्या। यो भनेको चाहिँ शिक्षा भनेको अब विद्यार्थीको पनि उत्तिकै भूमिका हुन्छ, त्यहाँ उत्तिकै जिम्मेवार हुन्छन्, अभिभावकहरू पनि उत्तिकै जिम्मेवार हुनु पर्यो, शिक्षकहरू पनि उत्तिकै जिम्मेवार हुनु पर्यो, त्यो विद्यालयहरूलाई नियमन गर्ने ठाउँमा बसेका हामीहरू पनि उत्तिकै जिम्मेवार हुनु पर्यो। हामी सबैको चाहिँ प्रयत्न भयो र सबैले आफ्नो आफ्नो क्षेत्रको जिम्मेवारी निर्वाह गऱ्यौँ भनेदेखि यो गर्न नसकिने भन्ने कुरा सुधार हुन्छ, त्यो आगामी दिनमा होला भन्ने म अपेक्षा पनि गर्छु। र अब यो वास्तवमा यसमा धेरै कुराहरू छन्, अब सबैको कमजोरी चाहिँ छ। अब यो त्यतातिर लाग्यो भनेदेखि धेरै समय लाग्छ। अब यो अभिभावकको पनि उत्तिकै कमजोरी छ, विद्यार्थीको पनि उत्तिकै छ, अब हाम्रो पनि होला, शिक्षकको पनि होला, सबैले चाहिँ मम गर्ने भन्छ नि त, मम गर्नु पऱ्यो क्या, आफ्नो आफ्नो ठाउँमा चाहिँ मैले के गरिरहेको छु भन्ने कुरा सबैले सोचिदिनु पऱ्यो। अब हामी अभिभावकले पनि बोर्डिङ स्कुल पठाउँदाखेरि बच्चालाई चट्ट चिटिक्क पारेर चाहिँ राम्रो ड्रेस बनाइदिएर, पानी पनि लिएर, टिफिन सिफिनको व्यवस्था गरेर चाहिँ हामी नै हो नि त पठाउँछौँ भनेदेखि अब सरकारी स्कुलमा चाहिँ पठाउँदाखेरि कुनै वास्तै छैन, त्यही हामी चाहिँ उही अभिभावक हौँ। अब बोर्डिङ स्कुलमा पठाएको हामी के गर्छौँ, बच्चाको पढाइ कस्तो छ सधैँभरि चाहिँ हामी चाहिँ जानकारी लिन गइरहन्छौँ, त्यहाँ सोधीखोजी गरिरहेको छौँ नि त। अब सामुदायिक विद्यालयमा पढेको सोधीखोजी केही पनि छैन, अभिभावकको तर्फबाट कमजोरी छ, सबैले सुधार्नु पऱ्यो क्या, आफ्नो आफ्नो क्षेत्रको कमजोरी छ सुधार्नु पऱ्यो। त्यसो भनेदेखि सुध्रिला भन्ने मात्र भन्न चाहन्छु, योभन्दा धेरै म यसमा भन्न चाहन्न। अब यो अङ्ग्रेजी गणित विषयमा सहयोग कार्यक्रम भन्ने कुरा छ, यो सहयोग कार्यक्रम त चलिरहेकै छ, यो सधैँभरि चलिरहेको, गत वर्ष पनि चलेको, यो वर्ष पनि कार्यक्रम छ। र अझ हामीले यो के पनि भनेको छौँ भनेदेखि एसईको मात्रै होइन, हामीले 8 कक्षाको पनि यसमा चाहिँ केही बजेटको व्यवस्था गर्नुपर्छ कि भन्ने कुरो चाहिँ उठिरहेको छ। यो विषयमा पठन पाठन गर्न लागि अतिरिक्त कक्षा सञ्चालन गर्नको लागि एसईमा त हामीले गरेकै छ सधैँभरि। अब 8 कक्षा जो पालिका स्तरको परीक्षा हुन्छ त्यो 8 कक्षाको परीक्षाको लागि पनि अतिरिक्त कक्षाको व्यवस्था गर्नुपर्छ र पालिकाले केही बजेटको व्यवस्था गर्नुपर्छ कि भन्ने विषयमा चाहिँ छलफल पनि चलिरहेको अवस्था छ है। अब हाम्रो गाउँसभा हुन बाँकी छ, त्यस बेलासम्ममा सम्भवतः यसको पनि केही एउटा आकार आउँछ कि भन्ने पनि अपेक्षा गर्न सकिन्छ। मैले यति नै भन्न चाहन्छु। र अब यहाँ धेरै राय सुझावहरू आएको छ, मैले ठ्याक्कै जवाफ दिने भन्दा पनि यी राय सुझावहरूलाई चाहिँ हामीले चाहिँ अब आफ्नो व्यवहारमा चाहिँ कार्यान्वयन गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ म प्रतिबद्धता व्यक्त गर्दै।
गाउँपालिका सदैव प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आगामी दिनमा यहाँहरूको सुझाव सल्लाहलाई मध्यनजर गर्दै हामी अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु र म जवाबतर्फ लाग्छु। यो साबुन बनाउने तालिमको सन्दर्भमा अघि हाकिम साहबले जवाब दिइसक्नु भएको छ। समयावधि हाम्रो चाहिँ यति दिन भनेर 7 दिनको भनियो, तर 4 दिनमै यसलाई सकियो भन्ने प्रश्नमा कति दिन भन्दा पनि कति समय, कति घन्टा र त्यसलाई सिकिसक्ने मान्छे दक्ष बनाउने भन्ने कुरा हो। समय 7 दिन भए तापनि बिहानदेखि साँझसम्म गरेर त्यो कोर्स पुरा गरिएको छ साबुन सरफ बनाउने सन्दर्भमा। यो कुरा म राख्न चाहन्छु। अर्को योगेश सम्बामफेरेको प्रश्न, धेरै प्रश्नको जवाफ हाकिम साहबले दिइसक्नु भएको छ र यो फेवा खोलाले खेत कटान गर्यो मेरो भन्ने क्षति भयो भन्ने कुरा उहाँले अफिसमा पनि राख्नु भएको थियो। मलाई व्यक्तिगत रूपमा पनि त्यो प्रश्न के अरे त्यो चाहिँ समाधान गरिदिनु पर्यो भन्ने विषय राख्नु भएको थियो र त्यो के कसो रहेछ भनेर उहाँलाई लगेर चाहिँ हेर्न जान भ्याइएन।
एउटा अनुगमनको क्रममा एक नम्बरबाट फर्कने क्रममा हाम्रो प्राविधिक साथीहरूसहित मैले त्यो भूगोलमा हेरेँ र हेरिसकेपछि निर्माण व्यवसायीलाई र सम्बन्धित कार्यालयलाई मैले फोन गरेको छु र उहाँहरूले के भन्नुभयो, जवाब के आएको छ भने यो अलि समयमा यो कुरा भन्नुपर्ने थियो, यो पिचको काम सकिएको छ यो एरियामा, त्यसकारणले यसलाई अब दायाँ बायाँ गर्न त्यति सजिलो कुरा होइन, यसले उहाँले समयमा भन्नु भएन भन्ने कुरा उहाँको छ र यसलाई कसरी के गर्न सकिन्छ, उहाँको खेत कटानलाई कसरी जोगाउन सकिन्छ भन्ने सन्दर्भमा थप छलफल गर्ने र समाधानमा पुग्ने भन्ने उहाँहरूको जवाब छ। यति कुरा म राख्न चाहन्छु। सुभाष बस्नेतजीले अर्को प्रश्न राख्नु भएको छ राष्ट्रिय परिचय पत्र वितरणको सन्दर्भमा। यो राष्ट्रिय परिचय पत्र वितरणको सन्दर्भमा के कसो गर्न सकिन्छ, सम्बन्धित कार्यालयसँग छलफल गरेर हामी अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अर्को राँके गैडेको तिखे गोलाइमा चाहिँ त्यहाँ प्लम कङ्क्रिट गरेको छ क्यारा, त्यहाँ गुणस्तरहीन छ भन्ने कुरा छ। यो विषयमा पनि सम्बन्धित निकायसँग कुरा गर्नेछौँ। हाम्रो अफिसले त्यो काम गरेको होइन, प्रदेश सरकार अन्तर्गतको सायद त्यो बाटोलाई प्रदेश सरकारले हेर्दैछ। हामीले पनि त्यस्तै देख्न सक्छौँ, त्यो समस्याग्रस्त जस्तै देखिन्छ, त्यो गुणस्तरहीन जस्तै देखिन्छ हाम्रो चाहिँ नाङ्गो आँखाले हेर्दा। त्यसलाई भलै ल्याब टेस्ट गरेर हेर्नुपर्छ होला। यो विषयमा हामी सम्बन्धित अफिसमा कुरा गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अर्को प्रश्न छ मन्द्रा श्रेष्ठज्यूले राँके गैडे सडकको भागमा चाहिँ देवी छ भने जस्तो कुरा गर्नुभयो उहाँले। पूजाआजा हामीले चाहिँ वर्ष अगाडि गर्थ्यौँ, त्यहाँ चाहिँ देवी छ भने जस्तो कुरा गर्नुभयो। यो विषयमा पनि हाम्रो ध्यान आकर्षण भएको छ। देवी देउराली संरक्षण गर्ने, मठ मन्दिर संरक्षण गर्ने भन्ने कुरामा हामी प्रतिबद्ध छौँ, प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अर्को प्रश्न छ युवराज बस्नेतज्यूको बाँदर नियन्त्रण भन्ने कुरा आयो। यो चाहिँ बाँदर नियन्त्रण हामीले कसरी गर्ने होला भन्ने चाहिँ अलि अप्ठ्यारै विषय छ। हामीसँग कुनै पनि प्रकारको हतियार छैन, हतियार भए पनि प्रयोग गर्न मिल्दैन। अब अहिले मलाई लाग्छ बँदेल चाहिँ नियन्त्रण गर्ने, नियन्त्रणको क्रममा चाहिँ मर्यो भने पनि त्यसलाई कारबाही नहुने भने जस्तो, मार्दा पनि हुन्छ कि भने जस्तो, हुँदैन भने जस्तो पनि त्यो अलि अस्पष्ट जस्तो छ। अब बाँदरको सन्दर्भमा चाहिँ मर्यो भने हामीलाई अप्ठ्यारै पर्छ होला मलाई जहाँसम्म लाग्छ। र यो विषयमा पनि सम्बन्धित निकायमा, सम्बन्धित अफिसमा यो बाँदर नियन्त्रणको सन्दर्भमा हामी कुरा गर्नेछौँ। अर्को उहाँले नै उठाउनु भएको छ राँगा, उन्नत जातको राँगा र उन्नत जातको गोरु नसल सुधार गर्न सकिन्छ कि भन्ने कुरा। मलाई जहाँसम्म लाग्छ अहिले नसल सुधारको सन्दर्भमा हाम्रो कर्मचारीहरू पशु सेवाको डाक्टर साहब यहाँ अगाडि नै हुनुहुन्छ। यो त्यस्तो अभाव नहुनुपर्ने मलाई जहाँसम्म लाग्छ। कसरी तपाईँ कहाँ आइपुग्नु भएन, त्यसमा पनि हाम्रो अफिसदेखि पिचै पिच कालो पत्रे कालो पत्रे तपाईँ कहाँ पुगिन्छ, कसरी यस्तो हुन गयो, यो विषयमा अहिले हामी छलफल गर्छौँ। र हामी कहाँ अहिले दक्ष प्राविधिक एआई गर्ने चाहिँ प्राविधिकहरू धेरै नै हुन्छ। सुरुमा चाहिँ अलि अप्ठ्यारै थियो। यो एआई भन्ने चाहिँ कस्तो भने त्यो तालिम नदिकन लोकसेवाले त्यसको पनि जाँच नदिँदो रहेछ र मैले एउटा स्ट्याटसै लेख्नु परेको थियो। सुरुमा साथीहरू आउनुभयो प्राविधिकहरू, जो चाहिँ प्राकृतिक गर्भधारण एआई गर्न नजान्ने साथीहरू आउनु भएको थियो। अहिले सबै हाम्रो दक्ष भइसक्नु भएको छ, तालिम लिइसक्नु भएको छ, त्यस कारणले हामी कहाँ त्यत्रो अभाव छैन होला म जहाँसम्म लाग्छ। र गोरु र राँगा उन्नत जातको भयो भने ठिकै हुन्छ भन्ने कुरा गर्नुभयो। यो विषयमा चाहिँ हामी अहिले प्रतिबद्धता होइन, हामी वचनै दिन सक्छौँ। यो उन्नत जातको राँगा गोरु पाल्नुहुन्छ भने कुनै समस्या छैन हामीलाई दिनलाई, पशु सेवाबाट हामी त्यो गर्न सक्छौँ। यति कुरा राख्न चाहन्छु। अर्को चाहिँ अब प्रश्न डम्बर कार्कीज्यूले राख्नु भएको छ मूल कुलो संरक्षणको सन्दर्भमा। मूल कुलो संरक्षण गर्ने कुरामा हामी प्रतिबद्ध छौँ। मूल कुलो भनेको हामीले विगत 20 वर्षदेखि यो विषयमा, मूल कुलोको विषयमा म पनि जानकार छु। यो विषय, यो मूल कुलोको सन्दर्भमा पटक पटक हामी छलफल गरेका छौँ। बजेट विनियोजनमा हामी सहभागी भएका छौँ। जतिखेर स्थानीय तह भएको थिएन, स्थानीय निकाय हुँदै गर्दा, जिल्ला विकास हुँदै गर्दा पनि मूल कुलोको विषयमा हामीले पटक पटक बजेट पनि विनियोजन गरेका छौँ, छलफल गरेका छौँ, सहभागी भएका छौँ। र यसलाई संरक्षण गर्ने कुरामा मलाई जहाँसम्म लाग्छ मूल कुलो भनेको चाहिँ हेर्न लायक, यसो हेर्दा पनि त्यस्तो राम्रो हाम्रो कुलो बनेको थियो, अब अहिले मुहानमा समस्या भएको छ भन्ने कुरा छ। यो विषयमा यसलाई संरक्षण गर्ने कुरामा हामी गाउँपालिका परिवार प्रतिबद्ध रहेको र हामी तुरुन्तै त्यसलाई प्राविधिक टोलीसहित त्यसको अनुगमन गर्ने, अध्ययन गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। अर्को राजमान राईज्यूले राख्नु भएको छ माङसेबुङ दुईकै साबिक 4 नम्बर सानो पावा भन्ने ठाउँमा विद्युत त पुगेको हो, तर त्यहाँ चाहिँ बिजुलीको तारले पनि बालेका छौँ भनेर भनिराख्नु भएको हो र त्यहाँ चाहिँ हामी गर्छौँ पनि भनेको हो। अब यो कस्तो हुँदो रहेछ भने हामीले गर्ने विद्युत प्राधिकरणसँग समन्वय गरेर हो। हामी पालिकाले बजेट छुट्याउने अवस्था पनि छैन वास्तवमा। अहिले माङसेबुङमा विद्युत चाहिँ ग्रामीण विद्युतीकरण, पूर्ण विद्युतीकरण, विद्युत कार्यालय वितरण कार्यालय इलाम हामीसँग विभिन्न खालको ठेक्काहरू योजनाहरू परेको हामी कहाँ। र यो कस्तो भइरहेछ भने एकले अर्कालाई देखाउने, एकले अर्कालाई देखाउने भइरहेछ। विद्युत त हाम्रो यो पछिल्लो 2 वर्षमा विद्युतमा हामीले एक ढङ्गले हेर्ने हो भने फड्को मारेका छौँ। छलाङ भन्ने शब्द छ नि, छलाङ नै भन्न मिल्छ होला सायद। विद्युतमा चाहिँ हामीले छलाङ नै मारेको हो, तर एकाध टोलहरूमा त्यस्तो समस्या भएको छ। मैले तुरुन्तै हुन्छ पनि भनेको थिएँ र यो चाहिँ के के मिलिरहेको छैन, त्यस्तो ठुलो समस्या पनि होइन। र हामीले त्यो गर्ने कुरामा आज यहाँ उठाउनु भयो सार्वजनिक रूपमा, यसलाई समाधान गर्ने। तपाईँको विद्युत पुगेको छ तर केही चाहिँ के अरे पेल्डिसेको तार राखिएको छ, त्यो तुरुन्तै पेल्डिसेको तार हट्ने छ, हामी हटाउँछौँ विद्युत वितरण कार्यालय इलामसँग समन्वय गरेर भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। खानेपानीको सन्दर्भमा वडाध्यक्षज्यूले राखिसक्नु भएको छ। हाम्रो चाहिँ 3वटा ठाउँको मुहान गरेर हामीले सङ्घीय सरकारमा हामीले बजेटको लागि कुरा गरेका थियौँ। अघिल्लो साल मन्त्रीज्यूले ढिलो हुनुभयो भन्नुभयो, यो साल चाहिँ हुन्छ भनेर भन्नुभएको थियो। गर्छौँ, रेकर्ड गर्नु भनेरसम्म हाम्रो अध्यक्षज्यूलाई, पालिका अध्यक्षज्यूलाई भन्नुभएछ। तर अहिले पनि भने जस्तो सोचे जस्तो पर्याप्त बजेट छैन। अब खानेपानीको सन्दर्भमा हामी यसलाई छलफलको विषय बनाउने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अर्को अन्तिम प्रश्न छ समीक्षा खड्काज्यूले राख्नु भएको, यो महिला समन्वय समितिको समयावधि कति छ भन्ने कुरा राख्नुभयो र कार्यक्रम चाहिँ ठिक ढङ्गले चलाउनु भएन, ठिक भएन, राम्रो भएन भन्ने यस्तो कुरो गर्नुभयो। तपाईँलाई यो लागेको कुरा तपाईँलाई लागेको छ। अब यस विषयमा चाहिँ कस्तो छ भने महिला समन्वय समिति चाहिँ हामीले अधिकार सम्पन्न, स्वतन्त्र, स्वायत्त महिला समन्वय समिति बनाएका छौँ। महिला समन्वय समितिले महिलाहरूको हक हितको लागि, उहाँको वृद्धि विकासको लागि के गर्न सक्नुहुन्छ गर्नुहोस् भनेर हामीले स्वतन्त्र ढङ्गले छोडेका छौँ। महिला समन्वय समितिलाई अधिकार सम्पन्न छ। उहाँहरूले महिलालाई स्वरोजगार कसरी बनाउने, चाहिँ वृद्धि विकासमा कसरी खर्च गर्ने भन्ने ढङ्गले उहाँहरूले हामीलाई कहिलेकाहीँ सामान्य रूपमा सल्लाह लिन खोज्नुहुन्छ। अब सुझावको रूपमा चाहिँ हामी भन्न सक्छौँ, तर हामी दबाब चाहिँ दिँदैनौँ है भनेर हामीले यसरी नै जवाब दिने गरेको छ। उहाँहरूले जे चाहनु भएको छ त्यो ढङ्गले काम गरिराख्नु भएको छ। र अहिले अन्तिममा साबुनको तालिम पनि गराउनु भयो, साबुन बनाएर पनि देखाउनु भयो। मलाई जहाँसम्म लाग्छ त्यो केही न केही प्रभावकारी छ। हाम्रै ठाउँको कच्चा पदार्थ तितेपाती अरू अरू के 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 अब त्यो त्यति राम्रो हेर्न त पाइएन, तर जे होस् हाम्रै स्थानीय कच्चा पदार्थबाट साबुन सरफ बनाउने सम्मको तालिम पनि भएको छ योपालि। यो प्रभावकारी छ भन्ने मलाई लागेको छ। र थप महिला समन्वय समितिको कार्यक्रमलाई प्रभावकारी बनाउनका लागि, पारदर्शी प्रभावकारी बनाउनको लागि यहाँहरूको सुझाव सल्लाहलाई हामीले ग्रहण गर्नेछौँ। महिला समन्वय समितिले ग्रहण गर्नुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। र यसको समायोजनको सन्दर्भमा चाहिँ हामीले बनाएको ठ्याक्कै मिति मैले बिर्सेँ। महिला समन्वय समितिको समय चाहिँ 3 वर्षको रहेको छ। मलाई लाग्छ अब समायोधि सकिन लागेको छ। समायोधि 3 वर्ष पुरा भएपछि हामी अर्को महिला समन्वय समिति गठन गर्ने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अर्को अब यो हामीसँग सम्बन्धित विषय त होइन, तर पनि दमक रवि दमक चिसापानी फाल्गुनन्द मार्गको सन्दर्भमा चाहिँ यहाँ प्रश्नहरू उठ्ने गर्छ, बजेट परेन, के भयो के भयो आदि इत्यादि। दमकको चपेटीबाट जानकारीको लागि पनि यो भन्नै पर्ने भयो, दमकको चपेटीबाट मर्चिबुङसम्मको 38 करोडको काम कालोपत्रे अन्तिम चरणमा पुगेको छ। मलाई लाग्छ आज त्यो कालोपत्रे हुँदैछ, त्यो छुट्टै प्याकेज हो। मार्चिबुङदेखि चिसोपानी पञ्चमीसम्मको सडकको सन्दर्भमा 2 अरब 20 करोड बजेट सङ्घीय सरकारबाट धेरै वर्ष अगाडि विनियोजन भएको थियो, डिपिआरले त्यही देखाउँछ र त्यो ठेक्का पनि लागेको हो। गणपति समथिङ अर्को के जेबीले यो ठेक्का पारेको दुईटै प्याकेज।
माथिल्लो जस्तो मर्चेबुङदेखि देवीथाने, देवीथानेदेखि पञ्चमीसम्मको सडकमा बजेट परेको हो, ठेक्का पारेको हो। ठेक निर्माण व्यवसायी गणपतिले त्यसलाई समयमा काम गरेन। समय सीमा मलाई लाग्छ 3 वर्षको थियो, 3 वर्षमा त्यो काम पुरा भएन। पुरा नभएपछि थप लाग्छ 1-1.5 वर्ष, 1.5 वर्ष जति समय थपियो, 1.5-2 वर्ष कति हो ठ्याक्कै मैले बिर्सेँ। र सो समयमा पनि त्यो निर्माण नभइसकेपछि सडक विभागले त्यो ठेक्का तोडिएको छ। ठेक्का तोडिएपछि उसले समयमा, निर्माण व्यवसायीले समयमा काम नगरेपछि कसरी त्यो नियम विपरीत भएपछि या नियमअनुसार सरकारले ठेक्का तोडेको सडक विभागले भन्ने उहाँहरूको भनाइ छ सडक विभागको। तर निर्माण व्यवसायी अहिले कसैको पनि सम्पर्कमा हुनुहुन्न मलाई जहाँसम्म लाग्छ। हामीले पनि कहिलेकाहीँ बुझ्न खोज्छौँ, फोन गर्दाखेरि उहाँको मोबाइलहरू अफ छ। र उहाँले चाहिँ मेरो जानकारीमा आए अनुसार उहाँले विशेष अदालतमा गएर मुद्दा हाल्नुभयो, त्यहाँ हार्नुभयो, सर्वोच्चमा गयो, सर्वोच्चले त्यो मुद्दालाई दरपिट गरिदियो। कानुनी भाषामा दरपिट भनेको चाहिँ दर्तै नगर्नुलाई दरपिट भन्दो रहेछ, दरपिट गरिदियो। अर्को विषय उठाएर उहाँले अहिले जिल्ला अदालतमा मुद्दा हालिराख्नु भएको छ र त्यो ठेक्काको प्रक्रियामा अगाडि बढ्न सकेको छैन भन्ने मेरो बुझाइ छ। यो मेरो बुझाइ गलत छैन भन्ने मेरो बुझाइ त्यो छ। र यो विषयमा थप अगाडि कसरी बढ्ने भन्ने सन्दर्भमा अस्तिलो दिन मात्रै सङ्घीय संसद सुहाङ नेम्बाङ, प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री राम राणा लगायत हामी माङसेबुङ गाउँपालिकाको अध्यक्ष हेमन्त राई लगायत हामी जनप्रतिनिधिहरू बसेर अस्तिलो दिन मात्रै सम्बन्धित सडकको भूगोलमै बसेर थप कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा हाम्रो केही छलफलहरू भएको छ र छलफलको निष्कर्षहरू छ। त्यो निष्कर्ष अनुसार हामी अगाडि बढ्ने र यो सडकलाई चाँडोभन्दा चाँडो निर्माणको लागि वातावरण निर्माण गर्ने, दबाब सिर्जना गर्ने भन्ने हाम्रो त्यो तयारी रहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। यति भनेर प्रश्नहरूको जवाफ अब सकियो होला। र आगामी दिनमा हाम्रो माङसेबुङ गाउँपालिकाको विकास सुशासनलाई थप प्रभावकारी बनाउन, पारदर्शी बनाउन हामी गाउँपालिका परिवार सबै हामी प्रतिबद्ध रहेको म जानकारी गराउन चाहन्छु। र फेरि पनि यहाँहरू सबैको सक्रिय सहभागिताको लागि यहाँहरू सबैमा हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो प्रतिबद्धता मन्तव्य साथै यस आजको सार्वजनिक सुनवाई कार्यक्रम यही समाप्त भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।